झलक रानाले कुमाख गाउँपालिकाको बारेमा बोलेकै कारण कुमाख गाउँपालिकातिर कसै कसैको भयो निन्द्रा हराम। सारा भिडियो डिलिट गर्नुपर्ने आयो फोन गरेरै आदेश। हो दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राना अफिसियल फेसबुक पेज अनि फेसबुकबाट देश विदेशबाट एकसाथ कुमाख सेरोफेरो हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक, म सबैभन्दा पहिला त यहाँलाई जानकारी गराउन चाहन्छु, म पत्रकार होइन, एउटा सानो भिडियो क्रिएटर मात्रै हो। तपाईँले त्यसै रूपमा मात्रै लिनुहोला। आज अब यति बेला आजको परिवेशमा देशको कुरा गर्दाखेरि नयाँ सत्ता समीकरण अघि बढ्ने भएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर अगाडि बढ्ने भएका छन्। नेकपा एमाले अर्थ सम्हाल्ने भएको छ भने नेपाली कङ्ग्रेसले गृह सम्हालेर अघि बढ्ने भएको छ नयाँ सत्ता समीकरण। यो भयो देशको अहिलेको भर्खरको ताजा अपडेट। आदरणीय दर्शक, यो सत्ता समीकरण कहाँसम्म पुग्ला र यसले कस्तो काम गर्ला त्यो भन्ने हेर्न बाँकी छ। अब हामी देशको कुरा छोडिदिउँ। म विगत केही दिनदेखि कुमाख गाउँपालिकाको बारेमा बोलेको छु। हो दर्शक, कसै कसैको निन्द्रा हराम भएको छ। किन भयो त निन्द्रा हराम? म सबैभन्दा पहिला यहाँलाई जानकारी गराउन चाहन्छु, म केही दिनदेखि कुमाख गाउँपालिकाको बारेमा बोल्दै आएको छु, त्यो तपाईँलाई थाहा नै छ। विगत केही दिनदेखि म निरन्तर रूपमा कुमाख गाउँपालिकाका जनप्रतिनिधिको बारेमा बोल्दै आएको छु। उहाँका राम्रा कामको बारेमा प्रशंसा गरेको छु, त्यो कामको सल्युट पनि गरेको छु, हैन? केही राम्रा मलाई राम्रो लागेको कामको त्यसरी मैले सल्युट गरेको छु र सम्मान गरेसँगै कसै कसैलाई निन्द्रा लागेन। मैले कुमाख गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सोभिलाल बस्नेतको प्रशंसा गरेँ, सम्मान गरेँ, उहाँलाई सेल्युट पनि गरेँ। अनि किन गरेँ भन्दाखेरि उहाँले 2 वर्षमै राम्रो सङ्केत देखाएपछि, एकदम जोस जाँगर देखाएपछि मैले उहाँको प्रशंसा गरेँ, सम्मान गरेँ, सल्युट गरेँ। अनि यसै गरी वडा नम्बर 1 का वडा अध्यक्ष दिल्लीबहादुर राणाको पनि मैले प्रशंसा गरेको थिएँ, सम्मान गरेको थिएँ अनि उहाँलाई पनि एकदम सेल्युट गरेको थिएँ। उहाँले पनि एकदम राम्रो काम गर्नुभएको छ। कि राम्रो कामको त प्रशंसा गर्न पाइएला नि, राम्रो कामलाई त राम्रो भन्न त पाइएला नि आदरणीय दर्शक। अनि यसै गरी कुमाख गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ईश्वरी शाहीको बारेमा पनि मैले केही राम्रा कामको र उहाँलाई हौसला दिने कुरा बोलेको थिएँ। अब म यसै गरी अरू वडा अध्यक्षहरूको बारेमा पनि बोल्न चाहन्छु र बोल्न चाहन्थेँ, तर त्यो बोल्न भन्दा पहिला आज म अर्कै विषयवस्तुमा बोल्न चाहन्छु। हो दर्शक, कुमाख गाउँपालिकातिर कसै कसैले मलाई भिडियो डिलिट गर्न आदेश दियो, ए त्यसरी भिडियो बनाउने हो, अनि त्यहाँ रुममा बसेर भिडियो बनाउने, जताभावी बोल्ने, एकतर्फी बोल्ने, हावा कुरा गर्ने, अनि वडा अध्यक्षहरूले फोटो पठाइदिने, अनि भिडियो बनाइदिए भनेकै भरमा जथाभावी भिडियो बनाउने हो, जनताको कुरा सुन्नु पर्दैन, रिपोर्टिङ गरेर गर्नु पर्थ्यो नि। अरे बाबा रे, यो कसले भनेको थाहा छ दर्शक? यो कुमाख गाउँपालिकाभित्र जसले आफूलाई पत्रकार ठान्छ उसैले मलाई फोन गरेर भनेको हो, ए हजुर तपाईँ पत्रकार जस्तो मान्छे गएर रिपोर्टिङ गर्नुहोस् न, जनताको समस्या के छ, जनप्रतिनिधिहरूले काम गरे कि गरेनन् रिपोर्टिङ गर्नुहोस्, फिल्डमा जानुहोस्। तपाईँ एउटा असल पत्रकार हो भने किन विकास हुन सकेन, कहाँ विकास भइरहेको छ, राम्रो कामको पनि देखाउनुहोस् जनतालाई, अनि नराम्रो कामको पनि के छ हालत देखाउनुहोस् जनतालाई। हाम्रा जनप्रतिनिधिहरू के गरिरहेका छन् देखाउनुहोस्, फिल्डमा जानुहोस्। मैले भनिसकेँ आदरणीय दर्शक, अघि नै मैले भनिसकेँ, म पत्रकार होइन, एउटा भिडियो क्रिएटर मात्रै हो। कहिलेकाहीँ म बोल्न चाहन्छु, मलाई बोल्न मन लाग्छ, म बोल्न चाहन्छु र त म बोलेको हुँ, होइन? मैले त्यस्तो केही नराम्रो भनेकै छैन। मैले अहिलेसम्म 6-7वटा एपिसोड तयार पार्दासम्म मैले त्यस्तो कुनै नराम्रो बोले जस्तो लाग्दैन। यदि त्यस्तो बोलेको छु भने मलाई भन्नुहोस्, तैँले यहाँनिर नराम्रो बोलिस्, यहाँनिर सुधार्नुपर्छ। आदरणीय दर्शक, म त्यो कुरा महसुस गरेर म सुधार्न चाहन्छु, सुध्रिन चाहन्छु। म त्यस्तो कसैलाई गाली गर्न चाहन्न। मैले धेरै पटक भनेको छु, नेतालाई गाली गर्नु हुँदैन, जनप्रतिनिधिलाई गाली गरेर समस्या समाधान हुँदैन। उहाँसँग बहस गर्नुहोस्, छलफल गर्नुहोस् विकासको बारेमा। तपाईँ आफूलाई चाहिँ पत्रकार ठान्ने अनि हामी जस्तो मान्छेलाई ए तैँले एउटा कोठाभित्र त्यसरी भिडियो बनाउने हो, एकतर्फी भिडियो बनाउने हो, अनि वडा अध्यक्षहरूले फोटो पठाइदिने, ल मेरो यस्तो चर्चा गरिदे भन्नेको भरमा तैँले चाहिँ भिडियो बनाउने। आदरणीय दर्शक, म एउटा कुराको जानकारी गराउन चाहन्छु। मलाई कुनै पनि जनप्रतिनिधिले फोटो पठाइदिए र मलाई भिडियो बनाउन आग्रह गर्नुभएको छैन। म यहाँलाई प्रष्ट पार्न चाहन्छु र आफूलाई पत्रकार ठान्ने उहाँले चाहिँ मलाई अर्को कुरा पनि भन्नुभएको छ। त्यो कुरा हो, यदि कुमाख गाउँपालिकाभित्र भ्रष्टाचारको फाइल खोलेपछि मात्रै कुमाख समृद्ध हुन्छ। ल अरे गर्नुहोस् न, खोल्नुहोस् न, त्यसको भण्डाफोर गर्नुहोस् न। तपाईँ जस्तो पत्रकार भएपछि त खै त रिपोर्टिङ गरेको नेताहरूको जनप्रतिनिधिहरूको कुरा समस्या समाधान गर्न सकिन्छ। उहाँहरूको कुरा समस्या समाधान गराउन एउटा सञ्चारकर्मीले सक्छ कि सक्दैन? पत्रकारले मिलाउन सक्छ कि सक्दैन? तपाईँ त्यो गर्न सकिन्छ, गर्नुहोस् न त। अनि हामी जस्तोलाई फोन गरेर कहाँ हुन्छ समस्या समाधान? त्यो हामीले गरिदिने हो त, मैले गरिदिने हो त, त्यो कि मेरो समस्या हो? तपाईँ जानुहोस्, रिपोर्टिङ गर्नुहोस्। अनि उहाँले अर्को गम्भीर मलाई आरोप लगाएपछि मलाई रिस उठेको हो। उहाँले अर्को कुरा पनि भन्नुभएको छ, यदि कुमाख गाउँपालिकाभित्र अथवा कुमाख गाउँपालिका बनाउने हो भने हामीसँग मिल्नुपर्छ र भण्डाफोर गर्नुपर्छ भन्नुभएको छ। म कसैसँग मिल्नु छैन। तपाईँहरूसँग मिलेर काम गर्नुभन्दा म घर गएर हलो जोत्छु। यो कुरा लेखेर राख्नुहोस्। तपाईँहरू जस्तो गद्दारसँग मिलेर मलाई के काम? ढुङ्गा मुढा हानेर कहिले समस्या समाधान हुने हो? एकदम मिलेर मिलाएर एउटा पत्रकार भइसके त रिपोर्टिङ गर्नुहोस्। हामी जस्तो मान्छेलाई, एउटा सर्वसाधारण मान्छेलाई फोन गरेर त्यसरी चाहिँ सारा भिडियो डिलिट गर्नुपर्ने कारण के छ? मैले त्यस्तो भिडियोमा भित्र के बोलेको छु जस्तो मलाई लाग्दै लाग्दैन। त्यसैले मेरो अनुरोध छ, कुमारभित्र आफूलाई पत्रकार ठान्नेहरू होसियार भएर बस्नुहोस् र रिपोर्टिङ गर्नुहोस्, जनताको कुरा सुन्नुहोस्, नेताको कुरा सुन्नुहोस्, जनप्रतिनिधिको कुरा सुन्नुहोस् अनि तपाईँ आफ्नो काम गर्नुहोस्। सर्वसाधारणलाई फोन गरेर त्यसरी कहिलेकाहीँ थर्काउने हो? हो दर्शक, नेतालाई गाली गरेर कहिले समस्या समाधान हुँदैन। एकदम चाहिँ सम्मानपूर्वक आउनुहोस्, छलफल गर्नुहोस्, नेतालाई भन्नुहोस् यहाँ भएन त्यहाँ भएन, मिलेर अगाडि जानुहोस्। नेताहरूलाई गाली गरेर त समस्या समाधान तपाईँ कहिले पनि गर्न सक्दैन। ढुङ्गानेर कहिले समस्या समाधान हुन्छ भने के होइन? त्यसैले चाहिँ एकदम मिलेर अगाडि जानुपर्छ, सबैको एकदम सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। मेरो त्यस्तो कसैसँग गुनासो छैन र मैले कसैको आग्रहमा भिडियो बनाएको पनि होइन। म यहाँलाई यही जानकारी गराउँदै अर्को एपिसोडमा विशेष श्रृङ्खलाका साथमा भेट्ने बाचाका साथमा आजको श्रृङ्खलाबाट म झलक राना छुटिन चाहन्छु। नमस्कार, जय नेपाल, जय देश।